बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टको क्षमता 1200 मेगावाट छ। दैलेखमा भएको मिथेन ग्यासले नेपाललाई 50 वर्षसम्म फ्युल पुर्याउन सक्ने क्यापासिटी राख्छ। काठमाडौँ भ्यालीलाई काठमाडौँ तराई फास्ट्याग मार्फत तराईसँग जोड्दा 160 किलोमिटरको दूरी घट्न जान्छ। अहिले काठमाडौँबाट नजिकका भ्यालीमा ट्रेडिसनल सडक मार्फत यात्रा गर्दा 2देखि 3 घन्टासम्म लाग्न जान्छ, तर सुरुङ मार्ग प्रयोग गर्दा 20देखि 25 मिनटमै वारपार गर्न सकिन्छ। अब कुरा गरौँ डिटेलमा। नेपालको दीर्घकालीन स्रोत भनेको ऊर्जा हो। ऊर्जा क्षेत्रमा नेपालले कायापलट गर्ने कुरा गर्दा फर्स्टमै आउँछ हाइड्रो पावर सेक्टर। 2080सम्म नेपालले निकालेको टोटल विद्युतको क्षमता हाराहारी 3600 मेगावाट छ। तर यति यथार्थमा जान्छौँ भने नेपालले मेजोरिटी विद्युत उत्पादन गर्ने भनेको बर्खायाममा हो। बाँकी सिजनमा नेपालले विद्युत किन्नुपर्ने अवस्थामा छ। बर्खायाम म्याक्सिमम 3देखि 4 महिनासम्म मात्र टिक्छ र बाँकी सिजनमा यानि कि 8देखि 9 महिना नेपालले उत्पादन गरेको विद्युत आफैले खपत गर्छ। बेच्ने अवस्था एकदम कम छ। यस्तो अवस्थामा हाइड्रो पावरका ठुला प्रोजेक्टहरू जस्तै बुढी गण्डकी हाइड्रो पावरलाई धेरै प्राथमिकता दिनुपर्ने हुन्छ। निर्माणाधीन बुढी गण्डकी हाइड्रो पावरको क्षमता 1200 मेगावाट छ। आजको दिनमा हिसाब गर्दा 1200 मेगावाट भनेको कुल नेपालले हाइड्रो पावरबाट प्रड्युस गर्ने विद्युतको 30% हो। इनर्जी सेक्टरकै अर्को महत्त्वपूर्ण प्रोजेक्ट हो दैलेखमा भेटिएको मिथेन। 4000 मिटरभन्दा बढी ड्रिल गरेर निकालिएको सेम्पल अनुसार दैलेखको भैरवी गाउँपालिकामा 1 अर्ब घनमिटर मिथेन छ भन्ने कन्फर्म गरिएको छ। अब बुझ्नुपर्ने कुरा, 1 अर्ब घनमिटर भनेको कति हो त? यसले कति इनर्जी प्रड्युस गर्न सक्छ त? 1 घनमिटरबाट हाराहारी 10 किलोवाट विद्युत उत्पादन गर्न सकिन्छ। यो हिसाबले 1 अर्ब घनमिटरबाट 1 करोड 12 लाख मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यो इस्टिमेट अनुसार अब आउने 50 वर्षसम्म देशको इनर्जीको डिमान्ड मिथेन ग्यासले पुरा गर्न सक्छ। इनर्जी सेक्टर पछि आउँछ ट्रान्सपोर्टेसन सेक्टर। ट्रान्सपोर्टेसन सेक्टरमा राज्यले गरेको सबैभन्दा ठुलो लगानी भनेको फास्ट ट्र्याकमा हो, काठमाडौँ तराई फास्ट ट्र्याक। आजको दिनसम्म काठमाडौँ तराई फास्ट ट्र्याक कम्प्लिट गर्न 4 खर्बभन्दा धेरै लाग्छ भन्ने अनुमान गरिएको छ। फास्ट ट्र्याक 72.5 किलोमिटर लामो एक्सप्रेस वे हो, जसले ललितपुरको खोकनादेखि निजगढको बारासम्म जोड्छ। नेपालको ट्रान्सपोर्टेसन सेक्टरमा अर्को महत्त्वपूर्ण रोल खेल्छ महेन्द्र हाइवेले। 2016 सालमा त्यति बेलाको ट्राफिक र त्यसपछिका केही दशकलाई कन्सिडर गरेर महेन्द्र हाइवे निर्माण गरिएको थियो। तर आज 65 वर्ष बितिसक्दा पनि महेन्द्र हाइवेका धेरै पोर्सनहरू त्यही अवस्थामा छन्। यो हाइवे पूर्व पश्चिम जोड्ने मुख्य हाइवे हो। यो हाइवेको एक्सपान्सनसँगै यो हाइवेले नेपालको इकोनोमीमा ठुलो रोल खेल्छ। ट्रान्सपोर्टेसन पछि लगत्तै आउँछ द्रुत गतिका माध्यम। नेपालमा सबैभन्दा धेरै पपुलेसन डेन्सिटी भएको काठमाडौँ भ्यालीमा हो। काठमाडौँको पपुलेसन डेन्सिटी 5169 पर स्क्वायर किलोमिटर छ। पपुलेसन डाइरेक्टली रिलेटेड छ मार्केटसँग। जति ठुलो पपुलेसन, त्यति धेरै सामानहरूले मार्केट पाउँछ। मार्केटहरू जे पनि हुन सक्छन्, डोमेस्टिक मार्केटदेखि लिएर इन्टरनेसनल मार्केटसम्म। त्यसैले भ्यालीलाई छिटो कनेक्ट गर्न अत्याधुनिक प्रविधि जस्तै सुरुङ मार्ग प्रयोग गरेर काठमाडौँ भ्याली र नजिकका भ्यालीलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यदि सुरुङ मार्ग कनेक्ट गरेर काठमाडौँ भ्यालीलाई वरिपरिका भ्यालीसँग कनेक्ट गर्न सकियो भने 2देखि 2.5 घन्टा लाग्ने नुवाकोटको छहरे भ्याली 15देखि 20 मिनटमै वारपार गर्न सकिन्छ। सँगसँगै 2देखि 2.5 घन्टा लाग्ने पाँचखाल 15देखि 20 मिनटमै वारपार गर्न सकिन्छ। 1देखि 1.5 घन्टा लाग्ने मकवानपुर चितलाङ एरिया 10देखि 15 मिनटमै पार गर्न सकिन्छ। ट्रान्सपोर्टेसन पछि आउँछ टुरिज्म सेक्टर। देशको साइज र पपुलेसनको आधारमा हेर्दा एसियाकै सबैभन्दा धेरै टुरिस्ट फ्लो हुने देश मलेसिया, थाइल्यान्ड, भियतनाम, सिङ्गापुर पहिलो स्थानमा पर्छ। 2025को डाटा हेर्दा थाइल्यान्डमा मात्र 16.61 मिलियन इन्टरनेसनल टुरिस्ट भित्रिएका थिए। टुरिज्मबाट थाइल्यान्डले 23 बिलियन युएस डलर जेनेरेट गरेको थियो। अब यही केसमा नेपालको डाटा हेर्दा 2025मा 1देखि 1.5 मिलियन इन्टरनेसनल टुरिस्ट मात्र भित्रिएका छन्। यदि हामी टुरिज्मलाई नेपालको जिडिपीको मुख्य हिस्सा बनाउन चाहन्छौँ भने नेपालमा मिनिमम 3देखि 4 मिलियन अन्तर्राष्ट्रिय पर्यटक भित्राउनै पर्ने हुन्छ। र नेपाल फेमस छ ट्रेकिङको लागि। ट्रेकिङ सेक्टर अझ बलियो बनाउन अब आउने सरकारले trekking trail, Annapurna Base Camp, Everest Base Camp, Sephuk Sundo, Sagarmatha Base Camp, Upper Dolpa जस्ता सेक्टरका ट्रेकिङ ट्रेलहरू अझ भरपर्दो बनाउनु पर्ने हुन्छ। जति पनि कुरा गऱ्यौँ हामीले, यी थिए इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू जुन बजेटसँग डाइरेक्टली रिलेटेड छन्।
तर यस्ता पनि सेक्टरहरू छन् जुन बजेटसँग कम र नेसनल पोलिसीसँग बढी डिपेन्डेन्ट छन्, जस्तै नागरिकसँग प्रत्यक्ष कनेक्टेड मुद्दाहरू, गभर्मेन्ट अफिसका सर्भिसहरूदेखि लिएर डिजिटलाइजेसन, नेचुरल रिसोर्स र कन्स्ट्रक्सनको कुराहरूमा पोलिसी चेन्जेसहरू। तपाईँलाई के लाग्छ, अरू के के कुरामा अब बन्ने गभर्मेन्टले बढी फोकस दिनुपर्छ होला? यदि प्रोजेक्ट रिलेटेड भिडियो मनपर्छ भने हाम्रो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ।